इन्टरनेट मान्छेको जीवनको एक अपरिहार्य साधन बनिसकेको छ। त्यस्तै सामाजिक सञ्जालका विभिन्न माध्यमहरू पनि। हिजो आज इन्टरनेट र सामाजिक सञ्जालमा विभिन्न समाचार र सूचनाहरू आइरहन्छन्। कैयौँ समाचार र सूचना सत्य हुन्छन् भने कैयौँ झुटा। कैयौँ समाचार र सूचनाहरूका आंशिक रूपमा सत्य हुन्छन्, कैयौँका कन्टेन्टहरू नै झुटा हुन्छन्। पोर्चुगलमा हिजोदेखि एउटा तस्बिरले नेपाली समुदायमा निकै तरङ्ग ल्याइदिएको छ। तस्बिर भाइरल भएको छ। तस्बिर थियो पोर्चुगलका राष्ट्रपति मार्सेलो रेबेलो दी सौजाको। तस्बिरको कन्टेन्टमा लेखिएको थियो, "You are not wrong. It's really him, the President of the Portuguese Republic, the Professor Marcelo Rebelo de Sousa, who was last night making his contribution to the distribution of meals to the homeless of the city of Lisbon. He is a lucky man because he has the gift of knowing how to internalize the word of God." कहिलेकाहीँ कुनै कुनै तस्बिर वा सूचनाले अनाहक तरङ्ग पैदा गरिदिन्छ। यसले समाजलाई उत्तेजित पनि बनाउन सक्छ। कहिलेकाहीँ यस्ता सूचनाहरूले दुर्घटना पनि निम्त्याउन सक्छन्। उक्त फोटो पोर्चुगलका राष्ट्रपति मार्सेलो रिबेलो दी सौजाको नै थियो। राष्ट्रपति स्वभावैले गरिबसँग जोडिएका छन्, कोमल हृदयका छन्, घरविहीन र सडकमा बास भएका नागरिकहरूका लागि बढी चिन्तित पनि छन्। घरविहीन र सडकमा बास भएका नागरिकहरूलाई भेट्न, उनीहरूका समस्याहरू सुन्न र सहयोग गर्न देशको उत्तरी पोर्तोदेखि राजधानी लिस्बन मात्र होइन, दक्षिणी अल्गावका अन्तिम बिन्दुहरू सान्तो अन्तोनियो भिलारियल र साक्रेसम्म पनि पुग्दछन्। जसरी उक्त फोटोको कन्टेन्टमा राष्ट्रपति कोरोना महामारीको बेलामा घरविहीन र सडकमा बास भएका नागरिकहरूलाई खाना बाँड्न र सहयोग गर्न हिजो नै रातमा निस्किएको भनिएको छ, वास्तवमा त्यो होइन। यो फोटो हिजोको ताजा फोटो नभएर सन् 2017 अप्रेल 6 तारिकतिरको हो। फोटो सत्य हो, फोटोले दिन खोजेको सन्देश पनि ठिक हो, तर फोटोको कन्टेन्टमा भएको समय र परिस्थिति बिल्कुलै गलत। यसले समाजलाई तरङ्गित मात्र गर्दैन, उत्तेजना पैदा गर्छ र दुर्घटना समेत निम्त्याउन सक्छ। इन्टरनेट र सामाजिक सञ्जालमा स्क्रोल गर्दै गर्दा आउने सूचनाहरू, समाचार र जानकारीहरूको फ्याक्ट चेक गर्न निकै जरुरी छ। समाजका अगुवाहरूले इन्टरनेटमा भएका कन्टेन्टहरू फ्याक्ट चेक नगरी त्यसलाई बढावा दिँदा समाज गलत बाटोतिर डोरिन सक्छ। इन्टरनेट र सामाजिक सञ्जालमा रोलिङ भएका कन्टेन्टहरूलाई सेयर गर्दा वा आफ्नो धारणा व्यक्त गर्दा सावधानी अपनाउनु यसकारण पनि जरुरी छ कि त्यहाँ गरिएका अभिव्यक्तिले कुनै पनि व्यक्तिको बौद्धिक क्षमता पनि दर्शाउँछ।